नमस्ते, मेरो यस च्यानलमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। आउँदो मिति 2083 असार 15 गते पूर्णिमाको दिनमा जमलिङ चिसाङ भन्ने दिवस परेको छ। जमलिङ चिसाङ भनेको पृथ्वी शुद्धिकरण दिवस भनेर भनिएको हो। हामीले जति पनि भगवान बुद्धहरू, बोधिसत्वहरू, त्यसरी नै यो संसारको शक्ति पीठहरूमा रहेका देवी देवताहरू, नाग नागिनी, सिमे भूमि जति पनि रहेका छन् सबैलाई शुद्धिकरण गर्ने र हाम्रो कारणले हामीहरूले नजानेर नबुझेर अशुद्धहरू गरिराखेका हुन सक्छौँ। कहिलेकाहीँ हामीले फोहोर फालेर, थुकेर, पिसाब फेरेर यस प्रकारले चाहिँ नि अशुद्धहरू भइराखेको हुन सक्छ। नराम्रो सोचे पनि, नराम्रो कर्म गरे पनि, नराम्रो वचन प्रयोग गरे पनि अशुद्धै भइजान्छ। अब अरू विविध प्रकारका अशुद्धहरू, जस्तो मान्छे बित्यो भने त्यसमा डिप हुन्छ भन्छ, त्यो पनि अशुद्धै हो। जन्मियो भने बङ हुन्छ भन्छ, त्यो पनि डिपै हो, अशुद्धै हो। यस प्रकारका विभिन्न प्रकारका अशुद्धहरूलाई शुद्ध गर्नु पर्यो नि त, शुद्धिकरण त गर्नु पर्यो नि त। शुद्धिकरण भएन भने त अशुद्ध भएर रहन्छ। अब अशुद्ध भएको कारणले चाहिँ नि के हुन्छ भन्दाखेरि अब घरमा, छिमेकमा, समाजमा, राष्ट्रमै के अब विश्वमै भनौँ, अब अशान्ति भइरहन्छ। फेरि कोलाहल मच्चिने, अशान्ति हुने, मेलमिलाप नहुने, द्वन्द्व, झगडा, युद्ध भइराख्ने, हिंसा भइराख्ने हुन्छ। अशुद्धको कारणले पनि हुन्छ यो। अब त्यसैले गर्दाखेरि शुद्धिकरण गर्नु अत्यन्तै जरुरी छ। शुद्धिकरण गर्नको लागि सबभन्दा पवित्र धूप पूजा, सुक्पा भन्छ नि, हो त्यो धूप जलाएर धुवाँ निकाल्दै चाहिँ त्यसको मन्त्र हुन्छ, विशेष मन्त्र वाचन गर्न सके अत्यन्तै राम्रो। यदि सकेन भने अहिले युट्युबमा पनि प्रशस्त पाइन्छ, साङ या अथवा धूप पूजा भनेर सर्च गरेर त्यो बजाएर धूप बाले पनि धेरै नै राम्रो हुन्छ। यसो गर्नाले तपाईँको पुण्य पनि धेरै नै हुन्छ भनेर बताएको छ है। पुण्य पनि अशुद्धहरूलाई शुद्धिकरण गर्न सक्यो भने त पुण्य त कति हो कति हो। त्यसैले गर्दाखेरि यस्तो खालको मौका या महत्त्वपूर्ण दिवसमा हामीले चाहिँ नि विशेष रूपमा के गर्नुपर्छ, त्यो कर्तव्य, त्यो कर्म हामीले गर्नुपर्छ। अब यो 15 गते सोमबारको दिनमा पूर्णिमा पनि परेको छ, शुद्धिकरण, पृथ्वी शुद्धिकरण दिवस पनि परेको छ। अब साङ पूजाहरू, सेर्केमहरू गरेर धूप पूजा गर्न सके धेरै नै लाभदायक हुने रहेछ भन्ने कुरा संक्षिप्तमा यहाँहरूमाझ मैले राखेँ। आशा छ यस भिडियोले केही न केही लाभ पुग्नेछ। फेरि पनि महत्त्वपूर्ण भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते।